बिहानको खाजामा तरुल पकाउन लाग्छु। हाम्रो घरमै खनेको तरुल। हेलो सबैजनालाई नमस्ते। हामी अहिले बिहानको खाजा खाँदै हो। तरुल पकाएको तरुल, पहिलो ब्रेड नुन हालेको चियासँग।
तँ नि यता आइज।
ए त्यसको पपीले खाइदियो। ल मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है सबैजनालाई। तरुल खाने हो कि फर्स्टमा?
अब त रोपिहाल्छु मैले त।
मान्छेहरूले तर तरुल पनि बोक्रासितै खाँदो रहेछ धेरै जस्तो।
ए कसले खायो तरुल बोक्रोसँग?
होइन युट्युब, युट्युबमा देखेको जस्तो लाग्यो क्या।
ए आमा खै हामी त खाएको देखेको होइन। कस्तो मिठो छ यो तरुल।
थियो अलिकति सानो।
माइजूले तरुल छोडाउँदै हुनुहुन्छ, कान्छीले पाउरोटी खाँदैछ, नुन हालेको चिया, गाउँको नुन हालेको
म
बस्ने दुध लगेर चिया खाने हो त, दुध लाने हो।
चिया यति मिठो छ। मामा हातमा पाउरोटी लिँदै खाँदै हिँड्दै।
मैले झोला ल्याएको छु त्यहाँ, तिमीहरूलाई राखिदिएछ कि त्यो के अरे त्यो
ओ नानी, नानी तेरो पप्पीको नाम के हो?
त्यो मुक्तिनाथको केटा आएको थियो,
हँ? चिन्टु? केटी हो केटा हो? केटाको नि चिन्टु भन्ने त केटी पो होला।
दिदीले हो।
ए ऐ
हुँदो झर्दै झरेन त।
नाम पनि भन्दैन त तेरो।
क्रिस्टिना।
क्रिस्टिना अनि
क्रिस्टिना नेपाली।
नेपाली। क्यासिङ मामा ल एउटा गीत गाइदिनु न त हाम्रो माइजूको सम्झनामा।
लाएर उडाइदिन्छ।
ल एउटा गीत गाइदिनुहोस् न त हाम्रो माइजूको सम्झनामा। के
ए पाली फुटाल्ला खर्ची भन्दा पहिला त्यसो गुड्काउनु हुन्न।
खाना खान लगाएको ल अहिले हामी खानासाना खाएर अहिले हामी बन्न जाँदै हो। के लिन भन्ने थाहा छैन। घाँस पतै दाउरा के के पाइन्छ लिएर आउने हो। हेलो एभ्रिवान, आज हामी बनाएको के हो त्यस्तो नि? आया बनाएको
अँ
दाउरा टिप्न आएको हामी, बाउरा पाहाम। यस्तो छ नि त फेरि सलिमले दिदी त।
खतरा छिन्।
आया दाउरा पायो रे।
तिनजना दाउरा काट्दैछन्।
टाढा जस्तो लाग्यो यहाँ पनि के टाढो हुनु।
जाला एकचोटि फेरि पछाडि।
यहाँ हेर, अब म दाउरा तान्छु है कान्छी।
है
मैले तलबाट दाउरा देखेर आएको छैन है। कति हो कि यसरी हेर्दा एक ठाउँमा दाउरा देखेको थिएँ कि
खोजेको खोजै भयो।
यी अङ्कुशी लिएर आएको देखेनौ?
ए भाउजूलाई त कस्तो ज्ञान त
बित्दै लास्ट मैले यहाँ तलबाट यसरी हेरेर दाउरा देखेर
माइला कान्छा जस्तो रहेछ, माइला जस्तो।
यही त हो नि देखेको। यी के हो मलाई त्यो देख्यो भने त अलिअलि त चिन्थ्यो होला दिदी, देखेको छैन। यी मान्छे देख्यौ दाउरा?
अँ देखेँ देखेँ।
म माथि आइसकेँ माथि।
आमा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, दिदी चाहिँ ऊ त्यता लुकेछिन्।
कान्छीलाई दाउरा थुपारिदिएको बोकेको पनि छैन।
के गर्ने, गाउँले जीवन यस्तै छन्। मेरो खुट्टामा हाल्ला है।
फेरि म माथि आएको, आमाले त्यहाँ एउटा दाउरा दियो, फेरि तलै झर्नु पर्यो। भगवान् कसरी हो नि फेरि।
झर्न त सक्छु।
ए
मैले ऊ ढाडाको झारेको हो नि आज यतातिर ऊ त्योहरू मैले झारेको थिएँ अस्ति भनेर भएको हिलो आएको आजकल बुढी र म होइन यसलाई ए होइन पहिलाको
मरिजा पनि आयो है।
अब हाम्रो डोको हो त्यो त खै कान्छीको मेरो।
फालिदिउँ।
हिँड्दै हिँड्दै अहिले
भाउजूले दाउरा लिएको रे, फाल्दै हिँडेछ। ल यहाँ फाले भाउजू एउटा दाउरा।
डोकोमा दाउरा हाल्न सुरु। पहिला तिमीले हालिदिने हो कि मैले हाल्ने होला?
जुन हाले नै हाल्नु माइला माइला दाइ।
आइया मेरो डोको भर्नु पऱ्यो कान्छी, अनि बल्ल तिमीलाई काट्न पर्ला। हामी दाउरा धेरै खोज्नै परेन, यहीँ रहेछ दाउरै दाउरा। हाम्रो लागि कसले टिपेर राख्दैछ? शर्मिला दिपा आज दाउरा टिप्न आउँदैछ है भनेर दाउरा टिपेर पो राख्दै रहेछ।
अँ कि
यो सबै दाउरा टिपेरै राखिदिएको दाउरा हो, हामीले टिपे छैन। आँसीले मान्छे मेरो च्याट्ट काट्छु म। अब म बाजा बजाएर सुनाउँछु हजुरहरूलाई, ल सुन्नु है। जानेकै यही हो त है।
पछाडि
के गीत गाऊँ भन त, बल्ल बल्ल
म त ढले ढले
नहाँसिकन कन्ट्रोल।
स्न्याप पनि रुक न, म स्न्याप पनि गर्छु।
ए अब यस्तो मैले मेरो डोको भरिन भरिन लाएँ, दाउरा हो मेरो। अनि दिदी र माइजूको लागि पत्ता सोर्दैछु। दुईवटा रुखको जरा उखालियो, यो त हलो जस्तै रहेछ है, जोत्ने जस्तै हेर न यस्तो डाइनोसर।
थम्सअप।
ल अब हाम्रो भारी रेडी भयो। यति यो मेरो भारी, यो कान्छीको भारी। अब घरतिर जाने, अब के गर्ने?
पतै सोर्दै हो, पतै सोर्नै भ्याएन।
माइजू र दिदीले पत्नी सर्दै हुनुहुन्छ, हामीले त दाउरा हो फेरि त्यसमा भयो होइन।
के
क्यामेरा राखिदेऊ नि त कान्छी। दिदी र माइजूको खाग्यो हामी त है, केही गाह्रो छैन। अब भारी बोक्दा निस्केला भारी बोक्नु,
पाउको बेदेक छ अब भारी बोक्दा।
म भारी बोक्ने काम अलिक गाह्रो सक्दिनँ कि म त।
ल भयो, त्यति खाँदैन।
भारी बोकेर आइयो दाउराको, साह्रै टाउको दुख्यो।
के हेर्नु गाइज, आमाहरूको पनि खिचिदिउँ न। आमाहरू नै आउँदैछ गाइज। हेलो गाइज भनिदिनु न आमा, राम्रोसँग भनिदिनु न। हेलो गाइज भनिदिनु न।
हेलो हेलो बुको डल्लो
के
हजुर दिदी, हेलो गाइज भनिदिनु न।
अहिले हामी चौतारीमा बल बिसाउँदैछौँ। यो वन गएर आएको हामी। कति ठुलो छ हाम्रो वन। ऊ भन्ज्याङ, यो हो भन्ज्याङ, माथि पञ्चासे, सबै थाक्यो। यता हाम्रो गाउँ हो यता मुनि। हामी अहिले वन गएर आएर अब खाजा खान लागेको, थाक्यो, भिडियो सिडियो गरेनौँ। भारीसारी फालेर एकछिन प्ल्यात्त सुत्यौँ, सुतेर चिया पकाएर खायो। त्यसपछि फेरि के खाम के खाम भयो। हामीले त जे नि खान्छु, माइजूले फेरि जे पायो त्यही नखाने। ए म त यहाँ उसाल्नै बिर्सेछु ल सोपान। त्यही भएर अब पुरी बनाउन लागेको, पुरी बनाएर खान्छु है हामी। यम्मी यम्मी पुरी बनाउन लाग्छु। यता तेल तताउँदैछु, यता बेल्दैछु। यो कान्छी हेल्पर भन्छ के अरे, कता लुक्छ लुक्छ, बेला बेलामा लुक्ने बानी छ हाम्रो कान्छीको। मलाई एउटै छोडिदिन्छ, केही भन्न नि मिलेन। नन्दा कान्छी नन्दा माइत आइछिन्, मेरी कान्छी नन्दा। ल अब यो म हाल्छु। यति रेडी गऱ्यो, एकछिन टाइम लाग्छ, यहाँ तेल खरिएको छैन। हामी अहिले पुरी हाल्दै, तपाईँहरूलाई पनि खान मन छ भने आउनु है, यस्तै पुरी हालेर खुवाउँछु। ठुलै खिच्ने यसरी खुवाउनु होइन, एउटा स्पेसल भाँडा लिएर राख्नु पऱ्यो है। ल हाम्रो पुरी तयार भयो, पुरी र आलुदम। अब खाने काम गर्नु पर्यो। कान्छीले यहाँ चिया सिया लिएर आउँछ। यो पुरी, यो आलुदम रेडी। आज बेलुका भात अलिअलि खाने, खाजा खाने भन्ने जस्तो भयो। रातै पो पर्न लागिसक्यो। खाने बेलामा हाम्रो नानी पनि आएर पुरी पाइकी छ। ल खाँदै जा अब, दिदी घाँस काटेर आउनुभएको छ भैँसी धुने। ल जानु, खाँदै जा है, टाइम छैन। ए बस्छ रे। ल कान्छीले करेन्ट पकाएर ल्यायो। ओइ आमाको किन नलगएको?
दिदीलाई बोलाउनु
न
बोलाउनु भयो।
ल न यो फादरको। ए खै कान्छी चिया होइन?
चिया पकाइ भनेको म त मेरो करेन्ट बनाएर आएको।
ए चिया पकायो होला भनेको म त।
अहिले खानु चिया।
ल ल एकछिनमा खाम्ला होइन।
एकछिनमा म नि खान्छु कि।
स्प्रिङ रोल बनाउँछु अनि खान्छ। ल अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब, मेन त सब्सक्राइब गर्न नबिर्सिनु होला है। नमस्ते सबैजनालाई, बाई बाई।